नेता हुन् आमा र बुवा, जनता छोराछोरी, कसले मेट्न सक्ने छैन भगवानको डोरी। भगवानको काल आयो भने कोही त्यहाँबाट दवाखाना डाक्टरले पनि केही आउँदैन, आखिरी लिने भने बिरायो भने लैजान्छ होइन, लिन्छ लिँदैन, हो त्यस्तै हो। यसै जनता छोरा छोरी नेता आमा र बुवा,
खिचा भनेर
ए जनता छोरा छोरी नेता हुन् आमा र बुवा।
बैठकमा खिचा बनाउन पर्ने।
भगवानको डोरी कसले मेट्न सक्ने छैन, भगवानको डोरी कसलाई मेट्न सक्ने छैन। मान्छेलाई चाहिन्छ समाज, समाज बिना केही पनि हुँदैन। एक्ला दोलाले केही काम हुँदैन बाबु। दाइसँग भाइसँग सबैसँग देशमा एकपल्ट कमल बजारमा पनि उहाँ पनि मिलता गर्ने, सबै चिजमा मिलता गरिकन हिँड्नु भनेको राम्रो कुरा हो। दिदीबहिनीले पनि झै झगडा नगर्ने, अनि आफ्ना श्रीमानसँग पनि झै झगडा नगर्ने, दारू खान्छ भने त्यसलाई सम्झाउने, जहाँसम्म उहाँ पछि त लिएर जिल्लाको मान्छेमा हालिदियो भने हुन्छ, त्यसलाई हामी उँभो पठाउने हामी छौँ कि दारू पिउनेलाई त्यस्तो अपराधी कोही जन्मिएको छ भने घरमा, अनि अपराधी त्यस्तो कामहरू गर्छ भने राम्रो ढङ्गले हिँड्ने, स्कुल पढ्ने, आफूले पनि महिलाले पनि घरमा सगर्त रहने, दिदीबहिनीले हामीले पनि सगर्त रहे पनि मात्रै हुने हो। जनता छोरा छोरी नेता आमा र बुवा,
खिचा भनेर
ए जनता छोरा छोरी नेता हुन् आमा र बुवा।
बैठकमा खिचा बनाउन पर्ने।
भगवानको डोरी कसले मेट्न सक्ने छैन, भगवानको डोरी कसलाई मेट्न सक्ने छैन। हुन्छ हजुर, मेरो प्रतिभा यति नै हो। हजुरहरूलाई बुझाउने सम्झाउने मेरो अब बुढेकालको उमेर छ, सबैलाई एउटा मेरो यही नै हो, सबैले सुर्दिएर जाइदिनु होला।
आज भनौँ अध्यक्ष पायौँ हामीले, बडा मुस्किल मुस्किलसँग अध्यक्ष बनायौँ। यो समस्या कुरो किनभने यो ठाउँमा किनभने शिक्षित छैन, अशिक्षित छन् होइन। त्यस कारणले आज होइदियो भने पनि मनाइ गर्छन् यिनीहरू। अगुवाई हुनु भनेको, परिचय हुनु भनेको यो त राम्रो कुरा हो, नराम्रो कुरा होइन। त्यो हलै जोतेर अनि बाउसै खनेर त्यो धेरै भने काम गरेर होइन। उहाँ हुनुहुन्छ मिडिया, उहाँ हुनुहुन्छ मिडिया। हेर्नुहोस् त, हामीले दलित भन्दै भन्दैन, किन भन्दैन? तर गैर दलितको बिचमा गएर खडा भएर जवाब गर्न सक्छ। अब नपढ्या मान्छे त दलितै भयो त, ऊ परबाडी आफै छुट्टी जान्छ कि किन छुट्टिन्छ त? उसको चेतनाको कमी। त्यसैले हामीले सभा समारोह भनेपछि पहिला सात काम छोडेर पनि तपाईँहरू आउनुहोस्, किनभने चाहिँ दलित भनेर हेपेका छन्, गैर दलितहरूले हेपेका छन्, चेपेका छन्। अब गर्ने के? शिक्षित परबाटी छन्, एक गिलासमा पानी हाल्दैछन्, यहाँ यो ठाउँमा गिलासमा पानी हाल्दैछन्। म जान्छु ठाउँमा बस्छु, तर म हाल्दैन। म यिनलाई ज्ञानको लागि म पनि हाल्दिन्छु, म पनि दलितको छोरा हुँ, पानी हाल्दिनँ। तितोडा गयौँ, हामीले प्रवेश गऱ्यौँ, तर आज कोही दलित जाँदैन, कोही दलित जाँदैन। आज छुवाछुत अन्त्य भयो। उट्यामा त एउटा उसले गएर रहेछन्, किनभने पार्टीका जोरले, पार्टीले ल है भने लियो रहेछ। तर आफ्नो मनमानी जानु फेरि चेतनाले गएनन् तिनीहरू। चेतनाले गए त आजभोलि पनि जाने त्यो ठाउँमा। 17वटा गाउँ विकास समितिको त्यहाँ भनौँ हाम्रो उपस्थिति थियो, कार्यक्रम गऱ्यौँ, यस्तै भेला गऱ्यौँ हामीले दलितहरू। त्यो भेला गर्दाखेरि त्यो भेलाले निर्णय गर्ने भनेको एउटा सत्य ढोली, उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, एउटा नयाँराम कामी, मिनबहादुर सुनार लगायतका रामे भुल लगायतका मान्छे हामीले कार्यक्रम त्यहाँ उपस्थित भयौँ। धेरै थियौँ साथीहरू। अब हामी चारैजनाले त के हुन्छ, 17वटा गाउँ अहिले भूप माननीय अनि दुर्गा विक उहाँ भूप हुनुहुन्छ, ऊ पनि महिला हुन्, ऊ हैसियतका लागि ठोक्का ठोको बिता। आज तपाईँले अध्यक्ष होइदियो भन्दाखेरि पनि हामीले पायौँ। हेर्नुहोस्, यत्रो सङ्घर्ष गरी हामीले तितौडा प्रवेश गऱ्यौँ, आज मरेका छैनौँ। उहाँ माननीय होइजानु हो, म पनि बाँचेको छु। अहिले म भनौँ अब 66 67 वर्ष भयो, अझ पनि मै बाँच्नु पऱ्यो भगवान्। अझै पनि दलितका यी दुःख मैले दलितका प्रत्येक दिन यहाँ होइन कालीकोट जुम्ला हुम्ला सम्मको दलितका म चुला अरू जाने अरू टोलमा मै किन दलितै टोलमा फाल्ला थिएँ। दलितको टोलमा गएर म हेरेँ, मैले सबैका चुला खोसेरै आएको मान्छे। तर दलितका दुःख उनका त्यहीँ छन्, जहाँ पनि काहीँ पनि सुध्रिएको छैन। अलि धन भइहाल्यो भने दलित भन्दैन, ऊ घाटै भन्दैन होइजान्छ।